नमस्ते। नेपालमा पढेलेखेका युवाहरू त धेरै छन्, तर पढेलेखेका युवाहरू त्यस्तो के समस्या झेलिरहेका छन् जसले गर्दा उनीहरूले देशमा केही गर्न सकिरहेका छैनन्? सबैजना विदेशतिर नै पलायन भइरहेका छन्। आज हामीले यसै विषयमा रहेर चर्चा गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। अस्ति भर्खरै नेपालको दशरथ रङ्गशालामा 14,000 नेपाली विद्यार्थीहरू ग्रेजुएट भए। स्वयं नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीलाई सर्टिफिकेट र बधाई दिए। भोलिपल्ट समाचारमा आइहाल्यो, देशमा 1400 जनाको लागि जागीर छैन, 14,000 शिक्षित युवाले के गर्लान्? समाचारको कुरा सत्य पनि हो। देशमा जागीर पाउन एकदमै गाह्रो छ। जागीर पाए पनि भने जस्तो तलब छैन, महँगाई मात्र धेरै छ। महँगाईको कारणले जागीर पाएकाले पनि जागीर छोडेर विदेश जान खोजिरहेका छन्। देशको यस्तो हालत हुँदा देशमा पढेलेखेका शिक्षित युवाले के गर्ने? आखिर नेपालमा यस्तो अवस्था कसरी आयो? यस्तो अवस्थामा नेपाली युवाहरूले के गर्न सक्छौँ? त्यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। देशको यस्तो अवस्था चरम भ्रष्टाचारका कारणले आएको हो। जुनसुकै मन्त्रालय होस् या जुनसुकै कार्यालय होस्, नेपालमा भ्रष्टाचार र काममा ढिलासुस्ती भएकै हुन्छ। शिक्षा विभागका कमजोरीहरू पनि दिनदिनै सुनिन्छ। देशकै ठुलो विश्वविद्यालय टियुमा पनि यस्ता कमजोरी र लापरवाही भइरहन्छन्। समयमा परीक्षा हुँदैन, परीक्षा भए रिजल्ट आउँदैन। 4 वर्षको पढाइ पुरा गर्न 7 वर्ष लाग्छ। अनि कहाँबाट होस् त देशमा प्रगति? यस्तै कारणले गर्दा विश्वविद्यालयमा गुणस्तरीय शिक्षा हुँदैन। पढेलेखेकाले गुणस्तरहीन शिक्षा पाउँछन् र धेरै युवाहरूले पढ्नै खोज्दैनन्। नेपालमा अवसर नपाउँदा विदेश जान बाध्य हुन्छन्। सही ठाउँमा योग्य नेता नहुँदा देशले यस्तो अवस्था भोगेको हो। देशमा भ्रष्टाचार र लापरवाही त चरम सीमामा छँदैछ। अर्को समस्या भनेको नेपालको अर्थतन्त्र सानो हुनु हो। नेपालको अर्थतन्त्र धेरै ठुलो छैन। यहाँ भने जति कल कारखाना, बिजनेस, व्यवसायहरू छैनन् जति विदेशमा छन्। सानो अर्थतन्त्रका कारणले सानो व्यापार हुन्छ। थोरै व्यापार व्यवसाय हुँदा धेरै मात्रामा जागीर पाउन गाह्रो हुन्छ। यसरी जागिरको अवसर नपाएपछि युवाहरू विदेश जान बाध्य हुन्छन्। तर सत्य कुरा के हो भने देशको इकोनोमी पनि राजनीतिसँग जोडिएको हुन्छ। देशको इकोनोमी त्यस्तै हुन्छ जस्तो देशको राजनीति हुन्छ। नेपालको राजनीतिमा हेर्ने हो भने यहाँ देश चलाउन सक्ने कुशल नेता छैनन्। धेरैजसो नेताहरू पढेलेखेका छैनन्। उनीहरू गुन्डागर्दी र हत्या हिंसाको बाटोबाट पावरमा आएका छन्। सिस्टम बनाउने त परेको कुरा, उनीहरूलाई सिस्टम भन्ने नै थाहा छैन। ठुलो ठुलो पोजिसन ओगटेर जनतामाथि शासन गरिरहेका छन्। देशको यस्तो अवस्था हुँदा युवाहरूले के गर्नुपर्छ भन्ने कुरा गरौँ। पहिलो कुरा त युवाहरूको ब्रेनवास हुनु हुँदैन। इन्टरनेटमा र नेपाली समाजमा पढेर के हुन्छ र, पढ्नु हुँदैन, आखिर चाहिने पैसा नै हो, पैसा भए त भयो नि, यस्ता भ्रमहरू फैलिएका छन्। अहिलेका युवाहरू यस्तो भ्रमहरूको पछाडि लाग्नु हुँदैन, जबकि सबैले पढेर आफूलाई अगाडि बढाउनुपर्छ। नपढिकन त व्यक्तिले आफैलाई बदल्न सक्दैन, अनि समाज र देश कसरी बदलोस्? पढेपछि मात्र बुद्धिको विकास हुन्छ। बुद्धिको विकास भएपछि मात्र मानिसले अवसर देख्न सक्छ र नयाँ नयाँ अवसरहरूको पुरा फाइदा उठाउन सक्छ। दोस्रो कुरा यो हो कि मानिसले कलेजमा मात्र पढ्ने र अरू बेला नपढ्ने गर्नु हुँदैन। विद्यार्थीले पढाइ सँगसँगै सिपहरू पनि सिक्नुपर्छ। कलेजको पढाइले बुद्धिको विकास त गर्छ, तर कलेजको पढाइमा मात्र भर पर्नु हुँदैन, किनकि कलेजको पढाइले तपाईलाई बाटो देखाउने काम गर्छ, तर त्यो बाटोमा आफैले हिँड्नुपर्छ। बजारमा आएका नयाँ नयाँ अवसरहरूलाई आफैले खोज्नुपर्छ र अवसरको लाभ उठाउनुपर्छ। धेरै युवाहरूले कलेजको पढाइ सकिएपछि पढाइ नै सकियो भन्ने सोच्छन्, तर वास्तविकता त्यस्तो होइन। कलेजको पढाइ सकिए पनि बाहिरको पढाइ बाँकी नै रहन्छ। त्यसैले विद्यार्थीले नयाँ नयाँ ज्ञानको खोजी आफै गर्नुपर्छ। विद्यार्थीमा पनि अवसरको खोजी गर्ने इन्ट्रेस्ट हुनुपर्छ र विद्यार्थीले नै सिपहरू सिक्नुपर्छ। जस्तै अहिले चलिरहेका स्किल्सहरूमध्ये digital marketing, graphic designing, online coaching, video editing, portfolio management पर्छन्। यस्ता धेरै सिपहरू इन्टरनेटबाट सिक्न सकिन्छ। यस्ता फाइदाहरू विद्यार्थीले आफै उठाउनुपर्छ, किनकि व्यक्ति स्वयंले मात्रै आफूलाई माथि उठाउन सक्छ, अरू कसैले सक्दैन। विभिन्न सोसल मिडियामा टाइम पास गर्नुभन्दा यी सिपहरू सिके आफैलाई फाइदा हुन्छ र भविष्यमा जागीर नपाए पनि यी सिपहरू काम लाग्छन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।